हजुर, मैले फेरि यो खरानी कलरको जेन्ट्स टोपी बुन्नु गइरहेको छु। यो चाहिँ म सिम्पल तरिकामा बुन्नेछु। यसको बोदर चाहिँ म कति घर लाउँछु भने 130 लगाउँछु। बोदरमा चाहिँ म यो 12 नम्बर काँटीले बुन्छु। म यहाँ थोरै लगाएर हजुरलाई देखाउँछु बोदर लगाएको। यसरी चाहिँ मैले अरूमा पनि लाउँदा लगाएको छु, त्यही पनि यहाँ पनि म थोरै देखाउँछु। म थोरै घर मात्रै लगाउँछु। 3 घर, 3 4 5 6 7 8 9 10। 130 लाइन्छ भने यसमा चाहिँ मैले नमुनाको लागि मात्रै 10 घर लगाएँ, हजुरले हेर्न सक्नुहुन्छ। अब यसो गर्ने, 2 घर सुल्टो 2 घर उल्टो, यो चाहिँ माथि डिजाइनै बस्छ कि यसमा, त्यही भएर यस्तो हुन्छ है। अब अगाडि धागो ल्याउने, फेरि 2 घर उल्टो यसो गर्ने, पछाडि धागो लैजाने। यो जहिले पनि हामीले यताको भाग यसरी होइन, यताको पछाडिकोबाट अनि यो तलबाट धागो यसरी घुमाएर ल्याउने, 1 2, यसो गरेर आफ्नो आवश्यक अनुसार बुन्ने बोदर। यस्तो गर्ने, यस्तो गर्ने, जहिले पनि यो पछाडि उन चाहिँ पछाडिबाट नै भागबाट यसरी टिप्ने, यस्तो गर्ने। म यसो गरेर गरेर अब कति इन्च बुन्छु म ठुलो भागमा म हजुरलाई देखाउन जान्छु। यो मैले यहाँ बुनिसकेँ, यो 12 नम्बर काँटीले यो बोदर बुनिसकेँ। यो बोदर चाहिँ म नापेर देखाउँछु। 2 इन्च भइसक्यो, 2 इन्चको बोदर राखेँ। अब यो बोदरदेखि माथि के गर्नुपर्छ त, मैले 10 नम्बर काँटीले चाहिँ डिजाइन लाउनेछु। यो बोदर चाहिँ उल्टो र सुल्टो हुन्छ होइन, यो उल्टो भयो, यो जुन यस्तो छ नि यो मेसो बसेको, यो चाहिँ सुल्टो। अब यहाँ म के गर्छु त, अब 10 नम्बर काँटी प्रयोग गरेँ है। अब 10 नम्बर काँटीले चाहिँ म कसरी बुन्छु, यो टेप म उता राखेँ। अब यो सुरुमा अब यहाँबाट म उल्टै उल्टो बुन्छु है, यसरी यो एक घर थुत्छु। अब यो उल्टै उल्टो, यो यताबाट म उल्टै उल्टो, उताबाट सुल्टै सुल्टो बुन्छु, यस्तो गर्ने, यसरी उल्टै उल्टो म लिएर जान्छु। अब म पल्लो छेउ पुर्याएपछि हजुरलाई म थोरै देखाउँछु। अब म यहाँ वल्लो छेउ यो उल्टै उल्टो बुनेर आइसकेँ। यो सुल्टोपट्टि चाहिँ उल्टो उल्टो बुन्ने हो नि त। यहाँ यसो गरेँ, यसलाई पछाडि यो धागोलाई यस्तो गरेर म बुन्छु। त्यो बेला उताबाट यस्तो गर्ने। अब के गर्छु त, म फेरि उताबाट उल्टोपट्टिबाट सुल्टै सुल्टो बुन्छु। यो मैले सकेँ। अब के गर्छु त, यो उल्टो भाग हो नि त, यो सुल्टो भाग हो। अब यताबाट फेरि यो 12 नम्बर काँटी म निकालेँ, अब 10 नम्बर काँटी फेरि अर्को। अब फेरि यसबाट सुल्टै सुल्टो, उताबाट 2 लाइन उल्टो, यताबाट 2 लाइन सुल्टो, 4 लाइन बुनेपछि फेरि म अर्को डिजाइन हजुरलाई म देखाउँछु। योदेखि माथि कसरी अर्को डिजाइन लाउने भन्ने कुरो हजुरहरूले हेर्दै गर्नुहोला। हजुर, मैले यहाँनिर यो 4 लाइन यो सुल्टोपट्टिबाट उल्टै उल्टो होइन, र उल्टोपट्टिबाट चाहिँ सुल्टै सुल्टो, उल्टोपट्टि चाहिँ यस्तो बस्यो है मेरो, र सुल्टोपट्टि यस्तो बस्यो। अब म यहाँ के गर्छु त, यहाँ छेउमा 2 घर सुल्टो छ नि, यहाँ म 2 घर सुल्टै बुन्छु, अनि यहाँ 2 घर उल्टो छ नि यो बिचमा, यो 2 घर उल्टै बुन्छु। यसरी म अब बुन्छु है त। म यसरी धागो यसरी पछाडि लान्छु। अब यसलाई म यसरी एक घर, एक, एक, दुई, अब यो 2 घर सुल्टो टिपेँ नि। अब म यसमा के गर्छु त, यो यहाँ एक 2 घर उल्टो छ नि यो, हो यसलाई म फेरि उल्टै बुन्छु यसरी। यो उल्टोमा उल्टो सुल्टोमा सुल्टो बुनिन्छ यसमा चाहिँ। यो 4 लाइन उल्टै उल्टो सुल्टै सुल्टो बुनेपछि यसलाई म यस्तो गरेर डिजाइनमा देखाउँछु। मैले बिस्तारै देखाएको छु, हजुरहरूले सिक्न सक्नुहुन्छ। म अब यो पल्लो छेउ पुर्याएको म देखाउँछु। म यहाँनिर अब यो वल्लो छेउमा आइपुगिसकेँ है। अब यो 1 2 घर सुल्टो 2 घर उल्टो, यो जस्तो थियो पहिलाको मैले यसरी नै गरेको छु। अब यताबाट पनि त्यही हो, त्यो सुल्टो भागबाट एक घर उल्टो एक घर सुल्टो गरियो। या अब यो उल्टोबाट पनि यो उल्टोको उल्टै, फेरि म यो पल्लो छेउ पुगेको फेरि म देखाउँछु।
यहाँ म यो छेउमा आइपुगेँ। यहाँ चाहिँ एक घर दुई घर उल्टो दुई घर सुल्टो गरेर मैले कति बुनेँ भने नि 4 लाइन बुनेँ। यो सुल्टै सुल्टो दुई लाइन, उल्टो उल्टो दुई लाइन, 4 लाइन बुनेँ। अब यो दुई घर सुल्टो दुई घर उल्टो गरेर यो 4 लाइन बुनेँ। यो 4 लाइन चाहिँ डिजाइन यस्तो बस्यो है, यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, यस्तो खालको डिजाइन बसेको छ। अब यसमा चाहिँ म के गर्छु भने इन्ची टेपले नापेर नि यसरी चाहिँ अब 7.5 पुगेपछि यो माथिको टोपीको यो माथिको भाग कसरी घटाउने भन्ने कुरो चाहिँ म अर्को भागमा देखाउँछु। यो डिजाइन लगाएको यो मेरो जिन्स टोपी हो, भाग 1। अब म यो 7.5 इन्च बुनिसकेपछि कसरी माथि घटाउने त्यो कुरा चाहिँ म भाग 2 मा देखाउँछु। हवस् त, हजुरहरूलाई यो जेन्ट्स टोपीको सिम्पल डिजाइन कस्तो लाग्छ? यदि हजुरलाई यो डिजाइन सिक्नु मन छ भनेदेखि सिक्नु होला र राम्रो लागे कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला है। हवस् त, म अब अर्को अन्तिम अवस्थामा पुगेको टोपीको भिडियो लिएर आउनेछु। अहिलेलाई यति नै, बाई बाई, धन्यवाद।